अरू कुरा केही पनि थाहा छैन बुढो। त्यो कान्छालाई जागिरबाट खुक्क निकालिदिनुहोस्।
म आफूलाई कसैले अन्याय अत्याचार गरेको सहन सक्दिनँ र म अरू कसैलाई पनि अन्याय अत्याचार गर्दिनँ।
केही समय दाजुभाइ असाध्यै मिले, एकअर्कालाई धेरै साथ सहयोग गरे। तर अहिले हेर त के भएको होला।
सबैभन्दा छिट्टो फस्टाउने बिउ भनेको त झगडाको बिउ हो। अब हेर न, तिमीले रोपेको झगडाको बिउले त्यसरी मिलेर बसेका दाजुभाइ झगडा गरेर अहिले पानी बाराबारको स्थिति छ।
मोनिका, तर म चाहिँ एकदमै धेरै मिल्नुपर्छ है, कसैको कुरा नि सुन्न हुँदैन नि। हेर्न, आमा त बुढी भइसक्नुभयो, डाँडामाथिको घाम जस्तै हो।
हजुरले केही कुराको बहाना बनाएर मेरो भाइलाई चाहिँ कामबाट निकालिदिनु पर्यो। बरु अरू म कोही उसको ठाउँमा राम्रो काम गर्ने मान्छे ल्याएर राख्छु।
म यहाँ बसिरहँदाखेरि कतै ज्वाइँले बाटो बिराउने हुन् कि भन्ने कुराले डर लाग्दो रहेछ। त्यसैले कहिलेकाहीँ सबै कुराहरू पनि बुझ्नु पर्दो रहेछ आमा। म उता घर गएर बुझेर आउँछु ल।
मान्छे धेरै भएको हुनाले मलाई पनि अलि समस्या छ। त्यही भएर केही समय तिमी अफिस आउनु पर्दैन।
तर अब त्यो बुढालाई मैले जसरी हुन्छ आफ्नो हातमा लिनै पर्छ। तर्साएर हुन्छ कि, धम्काएर हुन्छ कि, माया गरेर हुन्छ कि, फकाएर हुन्छ कि, कुनै न कुनै नाटकबाजी गरेर आफ्नो हातमा लिनै पर्छ।
आज त कामबाट छिट्टै आइछस् त।
तपाईँको माइलो छोराले हाकिमलाई भन्न लगाएर मलाई कामबाट निकालिदियो। मलाई सबै कुरा थाहा छ।
सधैँको झगडा। दाजुलाई मार्नुभन्दा पहिले मलाई मार। लु काट काट मलाई। जहिले पनि अशान्ति मचाएको छ, गाउँलेहरूको अगाडि बेइज्जत गरेको छ, लाज शरम छैन तिमीहरूलाई? कहिले मिलेका छन्, कहिले शत्रु जस्तो व्यवहार गरेका छन्, गाउँलेहरूको अगाडि हुर्मत लिएको छ। बरु मलाई मार, कमसेकम तिमीहरूले यो हुर्मत लिएको त मैले देख्नुपर्ने थिएन।
तिमी बिचमा नपर है बा, मैले भन्दैको छु। फेरि अहिले रिसको झोकमा कसलाई मारे के गरे मैले केही पनि थाहा पाउँदिनँ। सम्पत्ति पनि सबै यो माइलालाई दिने, मलाई चाहिँ उब्जनी नहुने त्यो बाँझो जग्गा दिने, अझ आएर यहाँ ठुलो कुरा गर्ने। जाऊ तिमी।
अनि के भएको त बाउलाई? बाले सम्झाउँदाखेरि उल्टै बाला हातपात गर्नु खोज्ने।
के को हात पात्ने? त धेर नबोल है दिदी, फेरि एउटाको रिस अर्कोलाई पोख्नु नपरोस्।
मेरो रिस बुवा र दिदीलाई किन पोख्छस् नामर्द?
मैले तेरो के बिगारेको थिएँ?
बा, यिनीहरूले जे गर्छन् गर्न दिनुहोस्, मरे पनि मरुन्। हिँड्नु तपाईँ मसँग।
तैँले मेरो जागिर खोसेको होइन, हाकिमलाई भनेर जागिरबाट निकाल्नु नि तै होइन।
ओइ पापी, मैले तँलाई कोही पनि जागिरबाट निकालेँ भन् त? नभएको फतुरो लाउँछस्? मलाई केही थाहा छैन।
के को फतुर लाउँछस् भन्छस्? तेरै गल्ती छ, तैँले नै हाकिमलाई भनेर मलाई जागिरबाट निकाल्न लगाएको होइन, नत्र भने हाकिमले मलाई किन काममा आउनु पर्दैन भन्थ्यो।
पहिले मैले तँलाई बिन्ती गरी गरी जागिर लगाइदिएँ, अहिले मान्छे बढी भयो तँलाई निकालिदिएँ, यसमा मेरो के गल्ती?
जागिरबाट निकालिदिएर एकदम ठिक गरेछ। मेरै बुढा लगाइदिएको जागिर त हो नि, अन्त गएर पनि जागिर खाँदा भइगयो नि। खुबी नभएकाहरूले नै हो दाई भाउजूसँग झगडा गर्न आउने। त्यसै के कुरा नै नबुझिकन मेरो बुढालाई मार्न खोज्ने। पर्ख्न, तँलाई त म त्यत्तिकै छोड्नेवाला छैन, पुलिस बोलाउँछु। खै बुढा, मोबाइल ल्याउनु त।
होइन होइन, पुलिसलाई फोन नगर्नु, दाजुभाइको कुरा हो, कान्छालाई जागिरबाट निकालिदियो भन्ने रिस हो। हामी गाउँ समाज छौँ, तपाईँ केही पनि चिन्ता नलिनुहोस्।
कान्छा कुरै नबुझी आवेगमा आउनु तेरो गल्ती हो, पहिला कुरा बुझ्नुपर्छ। ऊ भाउजूले पुलिस बोलाउँछु भन्दैछन्, गल्ती त तेरो रहेछ नि। उसै दाजुलाई तरबार हानेर मार्न खोज्ने, बिचरा बुवालाई पनि हात उठाइछस्। कान्छा रिसले कहिले पनि राम्रो गर्दैन, जा माइलीसित गएर माफी माग।
माफी त म ज्यान गए पनि माग्दिनँ।
माइली, यसलाई हामीले ठेक्न सकेनौँ, पुलिसलाई फोन गराऊ।
म पुलिस बोलाउँछु।
गाउँ समाजमा बसेपछि गाउँले भनेको कुरा, समाजले भनेको कुरा सबै मान्नुपर्छ।
आफ्नै जिद्दी गरेर हुन्छ, खुरुको दाइसित माफी माग। बापछिको बा भनेकै दाइ हो, के आपद विपद पर्दा यसैले भन्नुपर्छ।
फेरि दाईको केही पनि गल्ती रहन्छ, हाकिमले आफैले मान्छे बढी भयो भनेर कामबाट निकालेको रहेछ। कुरा नबुझी दाईलाई आरोप लगाउने के ताल हो? यस्तो तालले हुन्छ? गाउँ समाजले भनेको कुरा मान्नुहुन्छ भने मान्नु, नभए भाउजू कानुनी प्रक्रियामा जानुहुन्छ।
ल ल, अबदेखि यस्तो गल्ती गर्दिनँ।
हेर्नु न, अब हजुरहरूले देखिहाल्नुभयो यस्तो तालले हामी यहाँ कसरी बस्ने।
कुन दिन त्यसले मेरो बुढालाई मारिदिन्छ, तपाईँहरू नै भन्नुहोस् न, म के गरौँ?
माइली भाउजू, तपाईँ केही पनि चिन्ता नलिनुहोस्, तिनीहरू दुईजनाले केही पनि गर्दैनन्, हामी छँदैछौँ नि।
पहिला त्यसलाई तपाईँहरूले राम्रोसँग सम्झाइदिनुहोस्, त्यसको के भर, जुनै बेला पनि जे पनि गर्न सक्छ।
त्यसले हामीलाई केही गर्न सक्दैन अस्मिता, मेरो हातमा पनि दही जमेको छैन।
कान्छो आवेगमा आयो भने तँ चाहिँ आवेगमा नआउनु। एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ, दुवैजना आगै आगो भएपछि कसरी हुन्छ?
ल अहिले हामी जान्छौँ, मिलेर बस्नु होला। जाऊँ टाटे पाटे।
झगडा नगर्नुहोस् है।
त्यसहरूको बिचमा चाहिँ किन आउनु परेको? आफ्नै घरमा यसरी शत्रु भइसकेपछि अलिकति विचार गर्नुपर्छ नि।
मलाई केही हुँदैन नानी, मलाई त यिनीहरूको दिन रातको झगडाले वाक्कै बनाइसक्यो। न छोरा बुहारीले मेरो कुरा सुन्ने भए, न उनीहरूलाई मैले सम्झाउन सकेँ, न श्रीमतीलाई नै सम्झाउन सकेँ। मेरो कुरा कोही नसुन्ने भयो, सबै आफआफ्नो तालमा हिँड्ने भयो।
बा नरुनुहोस्, तपाईँका ती छोराहरू मरे पनि छोरी जिउँदैछ, म छु तपाईँको लागि, नरुनु बा।
आज कसैले नरोकेको भए म त्यसलाई मारिदिन्थेँ।
मारेपछि कहाँ सुख पाइन्छ? तपाईँ जेल जानुहुन्थ्यो अनि मेरो बिजोग हुँदैन थियो। बुद्धि पनि कस्तो हो?
मलाई यहाँ बस्ने मनै छैन। जग्गा सग्गा सबै बेचेर यहाँबाट जाउँ, बरु कतै गएर दुःख सुख गरेर खाउँला।
हुन्छ, म नाइ भन्दिनँ। पहिला सबै जग्गा बेचौँ, त्यसपछि जहाँ गए पनि जाउँला, माइती गएर बसे पनि बसौँला।
मैले पनि त्यस्तै सोचिरहेको छु। दिन रात यिनीहरूको किचकिच सुनेर बस्नुभन्दा बरु कतै टाढै गएर बसेको बेस। न दाइ भाउजू ठिक छन्, न आमा ठिक छिन्, न त त्यो दिदी नै ठिक छ। सबैले मलाई नै दोषी देख्ने। न समाज ठिक छ, समाज नै ठिक छैन, अझ घरको त के कुरा गर्नु। ठिकै छ, जग्गा बिक्री नहुन्जेलसम्म चुप लाएर यहीँ घरभित्रै बसौँ, यिनीहरू कसैको पनि अनुहारै नहेरौँ। जग्गा बिक्री भइसकेपछि केही सोचौँला।
सोच्ने होइन बुढा, सोचिहाल्ने हो। हेर्नुहोस्, बाहिरको मान्छेलाई माया वास्ता गरेर जसरी पनि आफ्नो बनाउन सकिन्छ, तर आफ्नो घरभित्रको मान्छेलाई केही गरी पनि आफ्नो बनाउन सकिँदैन।
ठिक छ मीनाक्षी, तिमी टेन्सन नलिऊ।
होइन, हेप्नुको पनि एउटा सीमा हुन्छ नि। यिनीहरूको भनाइ खाएर कहिलेसम्म बस्ने भन्नुहोस् त? यस्ता भर नभएका मान्छेहरूको पनि विश्वास गरेर हुन्छ?
ठिकै छ नि त, भाइले जागिर खाओस् भनेर जागिर लगाइदिए, यता फेरि तिमीले भाइलाई जागिरबाट निकालिदिनु भन्यौ। सायद मैले हाकिमसँग कुरा नगरेको भए आज यो अवस्था देख्नु पर्दैन थियो। अब त जागिर खान जाँदाखेरि पनि कोही गुन्डा लाएर मार्छ कि भन्ने डर भइसक्यो। यो सबै समस्या तिम्रै कारणले निम्तेको हो।
तपाईँले भाइलाई राम्रो सोचे पनि उसले तपाईँलाई कहिले पनि राम्रो सोचेन। मैले भनिदिएको छु है बुढा, अफिस जाँदाखेरि अलिक विचार पुर्याएर हिँड्नु, आफ्नो सुरक्षा आफै गर्नु। फेरि तपाईँको पनि साथीहरू छन्, साथीहरूसँग जानु, किन एक्लै हिँड्नु पर्यो? हँ, हेरौँ न अब के खाँदा रहेछन्। पहिला पो अब हामीले काम गर्ने, तपाईँले जागिरबाट ल्याएको पैसाले घर खर्च चलाउने अनि उनीहरूको पैसा चाहिँ लुकाउने गर्थे। अब कसरी लुकाउँदा रहेछन्, के खाँदा रहेछन्, हामी पनि हेरौँ।
भइगयो, धेरै नबोल, फेरि अहिले सुनेर आउलान्।
हेर छोरी, तिनीहरूको दिनरातै झगडा भइरहेछ। अब बालाई यहीँ राख्नुपर्छ, किनभने गाउँलेले देख्दा पनि नराम्रो भइरहेछ। अब हेर्न, तेरा बालाई माइला माइलीले नै पालिरहेछ भन्ने छाप परेछ गाउँलेलाई। त्यही भएर बालाई कसरी हुन्छ फकाइ फुलाइ हामीसँगै राख्नुपर्छ। त्यति गरेपछि हल्का फुल्का काम पनि सघाउँछन्, हामीलाई सजिलो पनि हुन्छ। अब हेर्न, हामी छोरी मान्छे मात्रै छौँ घरमा, केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने त छोरा मान्छे चाहियो नि। छोरा मान्छे भनेको छोरा मान्छे नै हो, चाहे वृद्ध होस्, चाहे युवा होस्, चाहे बालकै होस्। ल छोरी, अब बालाई फकाएर यहाँ ल्याउने जिम्मा तेरो।
हुन्छ आमा, म बासँग कुरा गर्छु। अघि एकछिनलाई त ल्याएको थिएँ, न गइ पो सक्नुभयो कि? हिँड्नु त जाऊँ। बा, बा, गइसक्नु भएछ। बा, एकछिन यता आउनु न,
किन छोरी?
आउनु न, बस्नु पहिला। आउनु बा। बा, म पनि तपाईँको छोरी, कि त मलाई छोरी नै नभन्नु, होइन भने भाइहरूको रात दिनै झगडा भइरहेको हुन्छ। अनि फेरि तपाईँलाई पनि राम्रा मानेका छैनन्। आमालाई पनि नपालेको कारणले गर्दाखेरि म यहाँ आएर बस्नु परेको हो। त्यसैले हेर्नुहोस् बा, आमा पाल्नु र बा पाल्नु मलाई कुनै पनि फरक छैन। के नै दुःख छ र बा, त्यही एक मुठी चामल थप्ने त हो। त्यसैले बा, मैले भनेको मान्नुहोस्, यहीँ हामीसँगै आएर बस्नुहोस्। बरु आमालाई मै सम्झाउँछु, उता भाइहरूसँग बस्नु पर्दैन बा, तपाईँलाई नै अप्ठ्यारो पर्छ। होइन म मेरो छोरा बुहारीसँगै बस्छु भनेर तपाईँले जिद्दी गर्नुहुन्छ भने आजदेखि मलाई छोरी भन्नु पर्दैन।
के सोचिराख्नु पर्यो? खुरुक्क बसे भइगयो नि। उता सधैँ झगडा मात्रै पर्छ, तिमीलाई राम्रो पनि सोध्दैन, खालि मुखले मात्रै ठिक्क पार्छन्। कसरी बस्छौ त्यहाँ? त्यही भएर चुप लाएर यहीँ बस। अघि पनि कान्छाले झन्नै मार्न लाग्यो, छोरी आएर बस। रात दिनको झगडा देख्दा गाउँलेले कुरा काट्छन् उत्तिकै। फेरि बुढेसकालमा बुढाबुढी छुटेर बस्नु राम्रो कुरा पनि त होइन। हो, एउटै घरमा बस्दा कहिलेकाहीँ विचार नमिल्ला, मन नमिल्ला, वाद विवादै होला, कहिलेकाहीँ मनमुटाव होला सानोतिनो। तर गाउँ समाजको अगाडि एउटै घरमा मिलेर बसेको राम्रो देखिन्छ।
आमा, तपाईँ नगराई बस्नुहोस् न, बालाई म सम्झाउँछु। बा भन्नुहोस्, के गर्नुहुन्छ?
हुन्छ,
भित्रै मनदेखि हुन्छ भनेका हो कि बाहिर मुखले मात्रै ठिक्क पारेका हो?
तिमीले सबै कुरा भनिहाल्यौ, ठिकै छ। तर छोरा बुहारीहरूसँग नबोल चाहिँ नभन। एकअर्कामा मनमुटाव नगरिकन बस्ने त हो नि।
ठिकै छ, कहिलेकाहीँ जाँदा केही फरक पर्दैन, तर उतै गएर बस्ने चाहिँ होइन।
हुन्छ,
मन खुसी छैन भने भन्दा हुन्छ।
त्यस्तो केही होइन, बरु एकचोटि छोराको जान्छु।
लौ, मैले पनि भने, छोरीले पनि त्यत्रो सम्झाएकी छिन्। अब केही कुरा दिमागमा त घुस्छ होला नि।
दाजुभाइले झगडा गरेका छन्, म सम्झाउँछु। फेरि तलमाथि केही भयो भने हामीलाई नै समस्या आउँछ। म गइहाल्छु, बस्नु त म यहीँ बस्छु, आफैले बनाएको घर हो।
ल छोरी, अब भने बा हामीसँग बस्न थालेपछि हामी झन् बलिया हुन्छौँ। उता हेर्न, उनीहरू दुईजना शत्रु, हामी यहाँ चारजना, सङ्ख्यामा पनि हामी नै बलियो छौँ। अब गाउँ समाजले देख्दा पनि सबैजना मिलेर बसेका रहेछन् भन्ने सोध्छन्।
हुन्छ आमा, तर मलाई बाको त अलिकति भर लाग्दैन, जसले जे भन्यो त्यही मान्नुहुन्छ। हेरौँ न कहिलेसम्म बस्नु हुँदो रहेछ।
लौ, के कहिलेसम्म नि?
अब जहिले पनि बा हामीसँगै बस्छन्। अब मैले भनेको त खासै उस्तो टेर्दैन नि, बरु तैँले नै राम्ररी सम्झायो भने बस्छ।
बाबु, त धेरै तनाव नले, जे भए पनि तेरो भाइ हो, तँभन्दा सानै हो, तैँले जति जानेको बुझेको छैन। तँ धेरै बुझ्ने छस्, धेरै कुरा भोगेको पनि छस्। भाइले जस्तो व्यवहार गरे पनि तैँले भाइलाई राम्रोसँग सम्झाउनु पर्छ।
बुवा, तपाईँले खालि जहिले कान्छो भाइ सानो छ, केही जानेको छैन, बुझेको छैन भनेर टाउकोमा चढाउनु भएको। बिहे गरेको मान्छे सानै छ, केही कुरा बुझेको छैन भनेर हुन्छ?
बुहारी, अब के गर्ने त? कान्छाका दुवैजना खराब छन् भन्दैमा तिमीहरू दुवैजना त्यस्तै हुनु पनि त भएन।
हामी त्यस्ता छैनौँ। अब के गर्ने होला भनेर बुढाबुढी सल्लाह गर्दैछौँ।
हुन्छ, तिमीहरू दुईजना सल्लाह गर, के गर्दा राम्रो हुन्छ त्यही गर। मलाई छोरीले बोलाई, आमा एकातिर बुवा एकातिर किन बस्ने, सँगै बसौँ, म पाल्छु भनी। त्यसैले के गर्ने होला भनेर तिमीहरूसँग सल्लाह गर्न आएको।
सल्लाह गर्नु पर्दैन बुवा, उतै गएर बसे हुन्छ। अब छोरीले त्यस्तो भनिसकेपछि हामीले जबरजस्ती गरेर पनि त भएन। फेरि हाम्रो ठेगान पनि छैन, कतिन्जेल चाहिँ सहेर बस्ने? अब हामी सहर जान्छौँ, बुढाबुढी उतै कोठा खोजेर बस्छौँ। यहाँ आफ्नो ज्यानको सुरक्षा नै छैन, कुन दिन मार्छन् भन्ने डर भइसक्यो। हामी बुढाबुढीको बिचमा बोल्ने कोही पनि छैनन्। जो आए पनि पहिला चाहिँ मुखले ठिक्क पार्छन्, पछि फेरि त्यस्तै नराम्रो व्यवहार गर्छन्, नराम्रो सोध्छन्।
बुहारी, कसले सोच्यो?
छोडिदिनुहोस् बुवा, सबैले नराम्रो सोध्छन्। यो घरमा नि कोही पनि गतिला छैन।
अस्मिता, किन तिमी यसरी कराएको? बाको के गल्ती छ र? बिचरा यति सोझो बालाई यस्तो व्यवहार नगर त।
कस्तो व्यवहार गरेँ मैले? मनमा लागेको कुरा भन्थेँ।
चुप लाग, तिमी भित्र गएर बस।
सधैँ सोझी भएर बस्नुपर्ने।
बाबु, म उतै छोरीसँग गएर बस्छु।
हुन्छ बुवा, अब दिदीले नै त्यसो भन्नुभएको छ भने मेरो भन्नु केही पनि छैन। अब उता बसे पनि यता बसे पनि कुरो एउटै हो।
ल त, मैले गएँ है त।
हुन्छ बुवा।
बुढा, घरमा खानेकुरा पनि केही छैन, रासन सबै सक्यो। छरछिमेकमा सरसापत मागौँ भने पनि हामीलाई कसैले पत्याउँदैनन्। पहिला पो तपाईँले जागिर खानुहुन्थ्यो, ए फलानुको श्रीमानले जागिर खान्छ दिइहाल्छ नि भन्ने सोच्थे। अहिले त त्यो पनि छैन। पैसा भएन भने सबैले हेप्दा रहेछन्। पसलमा गएर उधारो मागौँ भने पनि पसलेले दिँदैन, भोक भोकै बस्नु पनि सकिँदैन। त्यसैले बुढा, कोही मान्छे छ भने खोज्ने, अनि हाम्रो नाउँमा भएको सबै जग्गा बेचौँ। नजिकको भन्दा टाढाको सम्बन्ध राम्रो हुन्छ। त्यसैले बुढा, गाउँमा गएर तपाईँको साथीहरूलाई मैले जग्गा बेच्न लागेको भनेर खबर गर्नुहोस्। राम्रो मान्छे भेट्यो भने छिट्टै जग्गा बेचेर गइहाल्ने हो, कसैको अनुहार त हेर्नु पर्दैन।
ल, म एकछिन यसो बाहिर गएर आउँछु।
बा, आज म कति धेरै खुसी छु नि, किनभने मलाई बा र आमालाई सँगै राखेर पाल्ने कत्रो धोको थियो, त्यो पनि आज पुरा भयो। बा, तपाईँलाई एउटा कुरा थाहा छ? मैले यहाँ आमासँग बसेर आमालाई पालिरहँदाखेरि गाउँलेहरूले कति धेरै कुरा काटेका थिए, बालाई चाहिँ नपाल्ने आमालाई मात्रै पाल्ने भनेर। मैले त पहिला पनि त चाहेकै हो नि, अब त्यो बेलाको अवस्था नै त्यस्तै थियो। तर आज मेरो कुरा मानेर मेरो बुवा यहाँ सबैसँग बस्न आउनुभएको छ, मलाई एकदमै खुसी लागेको छ।
छोरी, म पनि तिमीबाट साह्रै खुसी छु। तर मेरो सोच कस्तो हो भने नि, सबै परिवार एकै ठाउँमा मिलेर बसेको भए हुन्थ्यो भन्ने सोच हो। तर सोचे जस्तो हुँदैन जीवन भन्थे, त्यस्तै रहेछ। छोरा बुहारीहरू पनि सोचे जस्तो भएनन्। तर जे भए पनि म चाहिँ तिमीबाट साह्रै खुसी छु।
बा, तपाईँका ती छोराहरू बुद्धि बिग्रेका भइहाले, अब त्यो अर्काको छोरीलाई के गाली गर्नु? तर छोराहरू जस्तो भए पनि म चाहिँ त्यति छैन नि।
हेर, मेरो बुवा आमा, दाजुभाइ, साथीभाइ जे भने पनि तिमीहरू नै हो। घरका त सबै शत्रु भइहाले, के कुरा गर्नु, शत्रुसँग मिलेर बस्न नसकिने भयो। आजभोलि म एकदमै तनावमा छु, त्यसैले यो गाउँ छोडेर कतै टाढा जान मन लागिरहेको छ। तर साथीभाइ, इष्टमित्र तिमीहरूलाई सम्झिँदा नजाउँ जस्तो पनि लाग्छ। तर के गर्नु, जानै पर्ने बाध्यता छ। त्यसैले मेरो नाममा भएको सबै जग्गा बेच्नु पर्यो।
अब जग्गा चाहिँ कसले किन्छ होला र? कसैसँग पैसा छैन, देशमा आर्थिक मन्दी लागेछ।
कोही होलान् नि, कोही विदेशबाट आएर जग्गा किन्न खोजिरहेका होलान्, अथवा कोही सट्टापट्टा गर्न चाहिरहेका होलान्। त्यस्तो भए पनि म दिन तयार छु।
त्यस्तो कोही रहेछन् भने बुझौँला नि।
छिटै बुझौँ है, जसले जग्गा बेच्न मान्छे खोज्छ नि, म त्यसलाई कमिसन दिन पनि तयार छु।
हुन्छ, घरमा बसेपछि सधैँ झगडा मात्रै हुन्थ्यो, टाढा बसेपछि आनन्द नि हुन्छ। हामी बुझेर खबर गर्छौँ नि।
ल, अहिले चाहिँ म जान्छु है त।
ल ल ल, हामी पनि जाउँ जाउँ।
जाउँ त जाउँ, के गरेर भन्थे यहाँ।
गीता दिदी, हजुरलाई एउटा कुरा सोधौँ?
किन एउटा कुरा मन लागे जति सोध न।
हजुर रिसाउन पाउनुहुन्न नि फेरि।
रिसाउन के रिसाउन, के हो कुरा भन।
तपाईँकी छोरी ममताको घरबार बिग्रेको हो र?
किन र?
गाउँभरि हल्ला छ, ममताले सासूलाई, नन्दलाई, श्रीमानलाई नराम्रो गरेर माइतमै बसेकी हो भन्छन् नि त। मलाई पो सोध्दै थिए गाउँलेहरूले, तिमी त गीता देवीसँग नजिक छौ, सबै कुरा भन्छे होला नि गीता देवीले भन्दै थिए। फेरि ममता सधैँभरि त्यही माइतैमा बस्ने हो कि के हो भनेर पनि सोध्दै थिए। मैले त मलाई यो विषयमा केही पनि थाहा छैन, तैपनि म गीता देवीलाई यो विषयमा सोध्छु नि भनेको छु।
त्यस्तो होइन के रमा, तिमीलाई थाहा नभएको कुरा होइन क्यारे। मेरा दुइटै छोरा नालायक निस्के, गुखाने निस्के, न बाबुआमालाई मान सम्मान दिन्छन्, न दिदीलाई माया गर्छन्। उही आफ्नै स्वास्नीको कुरा सुन्यो, एकोहोऱ्यो बस्यो। त्यही भएर हेर, मैले मेरो नामको अंश मेरो छोरीको नाममा पास गरिदिएर मेरै साथमा राखेको हो। अब मलाई छोरीले नै पाल्छे, मरे भने उसैले फाल्छे, सम्पत्ति पनि उसैले खान्छे। अरू त्यस्तो केही नराम्रो होइन रमा। फेरि ज्वाइँ र सम्धिनीज्यू पनि राम्रै हुनुहुन्छ। सम्धिनी आफैले सम्धिनीज्यू तपाईँ एक्लै हुनुहुन्छ, अहिलेलाई छोरीलाई तपाईँसँगै राख्नुहोस् भन्या हो, घरबार बिग्रेको होइन।
अनि दिदी, त्यो अर्की नानी चाहिँ को हुन् नि? सबैले गाउँघरमा चासो राखेका छन्।
ए ती नानी, अब रमा ती नानी भन्नुपर्दा मेरी जेठी बुहारी। अब तिमीलाई थाहा छँदैछ, पहिलाकी जेठी बुहारी छोडेर गइहाली मेरो छोरालाई। त्यसको त कुरै सुन्न मन लाग्दैन मलाई। अनुहार मात्र सम्झ्यो भने रिस उठेर मारिदिउँ जस्तो लाग्छ। लोग्ने विदेशमा, यहाँ एक्लै बस्ने आँट आएन उसको, अनि कुन चाहिँ साँडे समाति हिँडी। त्यसपछि त हामी पनि के कम, गीता देवी हुँ गीता देवी, छोरालाई मिल्ने, घर गरी खाने सुहाउने केटीको खोजी गर्न थाल्यौँ। अनि आफ्नै छोरीले कुरा ल्याई अहिलेको नानीको, अहिलेको नानी छोरीको असाध्यै मिल्ने साथी रहेछ। त्यसपछि त यसो हेर्दा हाम्रो घरको दुईटी छडौली छन् नि बुहारी भनौतीहरू, त्योभन्दा त असाध्यै बेस लाग्यो, गुनिलो पनि लाग्यो। अनि आफूले रोजेर राखेकी हुँ। अब त रमा एउटै कुराको हतार छ मलाई, छोरो कहिले विदेशबाट फर्किने हो, छोरो विदेशबाट फर्किन साथ ट्याकटुक पारेर बिहे गरिदिइहाल्ने हो।
दिदी, बरु छोरा आएपछि बिहे गरेर घरमा ल्याएको भए हुन्थ्यो। पहिला नै यसरी घरमा ल्याएर राख्दा गाउँ समाजले नराम्रो सोचेका हुन् जस्तो लाग्यो मलाई त।
ती गाउँले राम्रो नराम्रो सोचेर मलाई के फरक पर्छ भने, अब पछि ल्यायो भने बुहारी नै हो, अहिले राख्यो भने बुहारी नै हो, त्यही भएर अहिले नै घरमा राखिदिएँ।
ए अनि दिदी, यदि छोराले मानेन भने के गर्नुहुन्छ?
मजाले मान्छ रमा, ती बैगुनी मेरा माइला र कान्छा जस्ता हो र, मेरो जेठो छोरा पो हो त, मैले जे भने त्यही मान्छ।
हुन्छ दिदी, म जान्छु अहिले।
ए सुन त, गाउँमा त्यो मेरो छोरी घरबार बिग्रेर माइत बसेकी भन्नेहरूलाई राम्रोसँग सम्झाइदेऊ है।
ए हुन्छ हुन्छ दिदी, चिन्तै नगर्नु न, ल म गएँ है।
उम्ल्यो उम्ल्यो। ल के हो यो? अस्ति भर्खर ल्याएको चामल बिहानसम्म त आधी बोराभन्दा माथि थियो, अहिले यति मात्रै छ। छोरी, चामल सकिन लागेको त छैन नि?
आमा पनि के कुरा गर्नुभयो होला, यत्रो धेरै चामल कहाँ अहिले सकिन्छ त? त्यही माथि हामी भात खाने भनेको तिनजना मात्रै होइन, त्यो पनि बिहान। बेलुका त कहिले ढेँडो खान्छौँ, कहिले रोटी खान्छौँ। आमा, यो चामल त अझै 2-3 महिना सकिँदैन।
ए ले बसाल छिटो। छोरीले अस्ति भर्खर 2-3 महिना पुग्छ आमा भन्थे, कति छिटो सकिएछ। पक्कै पनि चामल कसैले चोरेकै हुनुपर्छ, तर कसले चोर्यो होला? छोरी, ए नानी,
हजुर आमा।
यहाँ त एकचोटि
के भयो आमा, किन बोलाउनु भयो?
यहाँ हेर्न, यो बोराको चामल तैँले नै अस्ति 2-3 महिनालाई पुग्छ आमा भनेकी होइन? हेर त कति छिटो सक्यो।
त्यही त आमा, बिहानसम्म त आधी थियो, अहिले त छैन त।
त्यही त, अहिले छैन। मनिका नानी, तिमीलाई केही थाहा छ कि?
मलाई केही थाहा छैन आमा। मलाई त ममताले चामल ठिक्क पारेर राखिदिन्थे, त्यही पकाउँथे। मलाई त यसको बारेमा केही थाहा भएन।
कसरी सक्यो बा?
अचम्मै भयो त। ए को कहाँ गएको छ? छिटो बाहिर आऊ त। होइन आऊ भनेको सुन्दैनौ?
गीता देवी, फेरि के रडाको मचाउन लाग्यौ?
तिमी चुप लाएर बस, केही नबोल। ए छिटो बाहिर आऊ न, किन नसुनेको?
आमा के भयो फेरि?
अहिले थाहा पाउला। छोरी त्यो चामलको बोरा लिएर निस्क त। अस्ति भर्खर लिएर आएको चामल बिहानसम्म हेर्दा आधा बोराभन्दा माथि थियो, अहिले हेर्छु छैन। मलाई लाग्छ कसै न कसैले यो बोराभित्रको चामल चोर्यो। अब घरभित्र राखेको बोराको चामल बाहिरको मान्छे परचक्रे आएर त चोरेन होला। ल भन, तिमीहरू मध्ये यो बोराको चामल कसले चोर्यो? चामल कसले चोर्यो भन्ने कुरा म पत्ता लगाएरै छु।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची।